दर्शकबिन यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सरकारले झन्डै 6वटा अध्यादेशहरू राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठायो। अब यसको विषयलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू सुरु भए, प्रतिपक्षी दलहरूले विरोध जनाए, मोर्चाबन्दी सुरु भए बालेन शाह विरुद्ध राजीनामासम्मै माग्ने विषयहरू पनि सार्वजनिक भइरहेका छन् र प्रतिपक्ष एक ठाउँमा उभिएको छ। हिजो मात्रै काङ्ग्रेसले बोलाएको विपक्षी दलहरूको बैठकले अध्यादेश अलोकतान्त्रिक असंवैधानिक भन्यो। उसो त पुराना दलहरूले पनि विगतमा सरकार चलाउँदा अध्यादेश ल्याएकै थिए, तर रोचक के भयो भने श्याम सर, हिजो रवि लामिछाने प्रतिपक्षमा हुँदा त्यस्तो के आपत्ति आयो अध्यादेश ल्याउनु पर्ने सरकारले संसद छलेर भनेर प्रश्न गर्ने दुई दुई पटक। आज आफ्नै पार्टीको सरकार हुँदा अध्यादेश ल्याउँदा उनी बचाउमा लागेका छन्। यो पुराना र नयाँमा के फरक भयो भन्दै अब टिक्का टिप्पणीहरू सुरु भए। जनता आक्रोशित छन्। यो एक महिना नपुग्दै, एक महिनाको अन्तर, एक महिना पुग्यो, एक महिना दुई महिना पनि नपुग्दै जसरी सरकारको आलोचना हुन थाल्यो, यसले के सङ्केत गरिरहेको छ? यो त राम्रो सङ्केत होइन।
अब रवि लामिछानेकै कुराबाट सुरु गरौँ न त। हिजो रविजीले के भनेको छ भनेदेखि हामीलाई यो व्यवस्थाबाट आफ्नो कानुन बनाउनलाई टाइम लाग्ने भएको हुनाले हामीले फास्ट ट्र्याकमा गर्नको लागि अध्यादेश ल्याएको हो भनेर भनेको छ, हो कि होइन? त त्यो कुरा जुन बेला बोलाएको सदनलाई यिनीहरूले अनिश्चितकालीन स्थगित गरे नि त, होइन? त्यो गर्दाखेरि नै स्पष्ट भनिदिएको भए आम जनतालाई विश्वास हुन्थ्यो, ल ठिकै छ, यो फास्ट ट्र्याकमाबाट ल्याउन खोजेको हो भन्ने कुरा हुन्थ्यो। यो ढाँटेको कुरा जति काटे पनि मिल्दैन नि त।
मिल्दैन, मिल्दैन।
त्यस्तै अहिले के भएको छ भनेदेखि हामीहरूले अहिले कतिवटा 5वटा कि 6वटा आइसक्यो क्यारे, होइन भाइ?
हो, 6वटा।
है, अब अझै अध्यादेशबाट एकपल्ट सुरु भएपछि फेरि सदन बोलाएर सदनमा विरोध खप्नुभन्दा अध्यादेशबाटै यो सरकार चल्ने रहेछ भन्ने कुरा त हामीले त जुन दिन सदनलाई स्थगन गर्यो अब देश अध्यादेशबाट चल्छ, के अरे बजेट पनि अध्यादेशबाटै आउँछ भनेर त हामीले त भनेकै छ नि त। त्यो हो भने हिजो रविले के भन्नु पर्थ्यो भने एउटै कानुन, एउटै अध्यादेश जसले यो सबै जुन ढिलो हुने प्रक्रिया छ नि त, जस्तो रविले भनेको के छ भने उसमा जानुपर्छ, के अरे समितिमा जानुपर्छ, त्यहाँ दफावार छलफल हुन्छ, त्यसपछि माथिल्लो सदनमा जाँदाखेरि 3 महिना लाग्ने भयो भनेर भनेको छ। त उनी रवि नै होइन, हामी व्यवस्था होइन अवस्था फेर्न आएको छ भनेपछि त एउटै अध्यादेशले ती सबै चिज जो ढिलो हुने चिज चाहिँ काटेर सदनबाट नै पेस गरेको भएदेखि अहिले कसैले बोल्न पाउने थिएन।
हो।
भारतमा के हुन्छ, अरू देशमा के हुन्छ भने यस्ता समितिहरू उनीहरूकोमा पनि हुन्छ, तर आवश्यकतामा अनुसार मात्रै त्यहाँ जान्छ नि, सबै कानुनहरू त्यहाँ जाँदैन।
ओहो।
त्यहाँ सिधै भारतमा के हुन्छ भने सरकारले सदनमा पेस गर्छ, त्यहाँबाट पास हुन्छ, सिधीको कुरा।
हो।
त्यही कानुन यहाँ लागू गरिदिएको भए, त्यो त्यसको मात्रै अध्यादेश ल्याएको भए अहिले सदनमा छलफल हुन्थ्यो।
हजुर।
यो अध्यादेशभित्र के छ, लुकेको के छ, न सांसदहरूलाई थाहा छ न जनताहरूलाई थाहा छ। भोलि यसको भित्र यिनीहरूको स्वार्थ लुकेको छैन भनेर हामीले कसरी पत्याउने?
हजुर। हजुर।
कि त यो खुला आउनु पर्यो, यो पोइन्ट भनेपछि अनि कहाँ गल्ती छ के छ। सदनलाई छल्दाखेरि यिनीहरूलाई नै किन नोक्सान छ भने त्यहाँ छलफल हुँदाखेरि रविले भने अनुसार यो देशहितमा ल्याएको छ भनेदेखि त त्यसमा नपुगेका कुनै कुरा छन्, छुटेका कुरा छन् भनेदेखि त अरू सदस्यहरूले पनि छलफलमा उनीहरूकै पार्टीका सांसद 182 जना छन् नि त, तिनीहरूले छलफल गरेर त्यसलाई झन् उत्कृष्ट बनाएर ल्याउँथ्यो होला नि त, होइन?
हजुर। हजुर।
त्यो मौका किन नदिएको?
हो।
एउटै अध्यादेश ल्याएर यो जुन लामो प्रोसेस छ त्यसलाई काट्ने कानुन बनाइदिएको भएदेखि कुरा सिद्धिगएको थियो। उसमा नपसिकन, नपठाइकन, समितिमा नपठाइकन तिनै सदनमा छलफल गरेपछि माथिल्लो सदनमा जाने, त्यहाँ चाहिँ 7 दिनभित्र चाहिँ यसको चाहिँ टुङ्गो लगाउनु पर्ने भनिदिएको भए त सिद्धिगएको थियो नि।
हजुर। हजुर।
उसले अल्झाउन नपाउने त्यो मात्रै अध्यादेश अहिले ल्याइदिएको भए कसैले बोल्न पाउने थिएन। तर यहाँ के भयो भने कानुनै संशोधन गर्ने गरिकन फेर्ने गरिकन ल्याउँदाखेरि त्यसभित्रको गुडी कुरा चाहिँ के छ के थाहा छ भनौँ न, बा देश लुट्न नै ल्याएको छ कि।
हजुर।
रविले फेरि रविलाई कोट गरे, अरू पार्टी जस्ता पुराना पार्टी जस्तो आफ्नो स्वार्थको लागि ल्याएको होइन भनेर अगर त्यति विश्वस्त छन् भने किन छलफल गरेनन् ल भनौँ त।
हजुर। हजुर।
त्यही एउटै अध्यादेशले हुने चिजमा किन अब अध्यादेशै अध्यादेशको चाहिँ बाढी बग्ने हो?
जस्तो काङ्ग्रेसले भन्यो यो के अरे प्रतिपक्षलाई हेप्ने काम गर्यो, संसदलाई छलेर हिजो गगन थापाले भन्नुभयो मुख खुल्लो भएको छ धेरैपछि, यसको हामी प्रतिवाद गर्छौँ, सरकारले काङ्ग्रेसलाई र प्रतिपक्षलाई हेप्ने काम गरेको छ, यसलाई कसरी लिन सकिन्छ भन्नु त?
होइन, प्रतिपक्ष होइन, जनतालाई हेपिसक्यो। त्यो 52 लाख जसलाई भोट दिएको थियो तिनीहरूलाई विश्वास गरेन नि।
हो हो। हजुर।
सदनमा बहस भएको भए या बाहिर ल्याइदिएको भए यो 52 लाखले पनि बुझ्ने थियो कि यो सरकार हामीले सही छानेको हो कि होइन, बा हामीलाई पनि यही सरकारले धोका दिने हो कि होइन भन्ने कुरा त क्लियर हुन्थ्यो नि।
हजुर। हो।
यो हाम्रो प्रधानमन्त्री बोल्दै नबोल्ने है, अरू चाहिँ विभिन्न किसिमको तर्क दिने।
हजुर। हजुर।
यो संसद स्थगित हुँदाखेरि सरकारको प्रवक्ताले के भनेको छ भनेदेखि हामी फुल प्रिपेयर नभएको हुनाले हामीले सदनलाई केही दिनको लागि स्थगन गरेको भनेको छ होइन।
हजुर। हो। हजुर।
तर यो त अध्यादेश ल्याउनको लागि स्थगन गरेको रहेछ भन्ने कुरा त मैले सुरुमै भनेको थिएँ, अहिले त प्रमाणित भयो।
हजुर।
अब बालेन शाहलाई या रविलाई 52 लाखले पत्याउँदैन, अरूको त कुरै छोडिदिउँ न,
हो।
के अरे गगनको त कुरै छोडिदिउँ, 52 लाखले पत्याउँदैन। किनभने यिनीहरूले गरेका जे जे अहिले काण्डहरू छन्, काम कारवाही छन्, त्यो परिपक्व छ भन्ने कुरा त देखिँदैन नि त।
हजुर।
अस्ति ओलीलाई समाते, रमेशलाई समाते, खड्गालाई समाते, अरू व्यापारी समाते, सबै भटाभट छुट्दैछ, यिनीहरू परिपक्व गरेका छैन काम भनेपछि त अहिले कानुन बनाउनु पर्ने जरुरी थियो नि त यिनीहरूलाई।
हजुर।
त्यही कानुन चाहिँ बनाइदिएको भए र त्यो अध्यादेश, त्यो कानुनलाई चाहिँ छिटो बनाउने मात्रै अध्यादेश ल्याइदिएको भए आज प्रजातन्त्रमाथि विश्वास हुन्थ्यो। मलाई लाग्छ रवि र बालेन दुईटैलाई नै प्रजातन्त्रमाथि विश्वास छैन।
जस्तो यो प्रजा के अरे लोकतन्त्रको चाहिँ घाँटी निमुट्ने काम गर्यो भनेर पनि आलोचना भयो श्याम सर, यसलाई कसरी लिन सकिन्छ भन्नुहोस् त?
होइन, मैले अघि भनिहालेँ नि त, प्रजातन्त्रलाई धोका भयो भन्दैछु त नि म।
यो असंवैधानिक नै हो?
होइन, यो संविधानभित्र पसेपछि अब एउटा कुरा हिजो यो सरकारका प्रवक्तादेखि लिएर पार्टी सभापतिसम्मले के भन्यो भने
हो। उहाँले के भन्नुभयो भने हामीले यो अध्यादेश कसैको दल फुटाउन, कसैलाई जेल कोच्न ल्याएका होइनौँ। हिजोका दलहरूले कसैलाई व्यक्ति थुन्न, दल फुटाउन अध्यादेश ल्याउँथे, हामीले त देशको आवश्यकताका लागि ल्यायौँ। यस्तो पनि हुन्छ भन्नु त, आफूले ल्याउँदा चाहिँ ठिक, अरूले ल्याउँदा चाहिँ गलत।
होइन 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 भनेदेखि त्यो चाहिँ बहसमा किन आएन? मैले भनिहालेँ नि, त्यो चिज पहिले नै किन नभनेको सदनको स्थगन गर्दाखेरि हामीलाई यो अप्ठ्यारो पऱ्यो, त्यस कारणले हामी पहिले अध्यादेश ल्याउँछौँ अनि मात्रै बजेट ल्याएर आउँछौँ अनि मात्रै सदन खोल्छौँ भनिदिएको भए हुन्थ्यो नि त।
हो। हो।
त्यो चाहिँ लुकाउने, उनीहरू चाहिँ ढाँट्ने, अनि अहिले के अरे पुरानो पार्टी जस्तो होइन भनेर पत्याउने आधार चाहिँ के छ त?
हजुर।
त्यो अध्यादेशभित्र के छ कसैलाई थाहा छ डिटेलमा? जस्तो सर्वोच्चले चाहिँ एउटा निर्णय गर्छ, हो कि होइन?
हो।
तर पूर्ण पाठ नआइकन त्यसको भित्री के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन। जसले हारेको हुन्छ या सरकारलाई सर्वोच्चले हराइदियो भने उसले पूर्ण पाठ नपढिकन त त्यसको जवाब त दिँदैन नि त।
हजुर।
त्यस्तै अहिले यो चिज अहिले भनौँ न राष्ट्रपति कहाँ गएको छ
हजुर।
होइन, राष्ट्रपतिले सदर नगरिकन यो अध्यादेश लागू हुँदैन। अब राष्ट्रपतिलाई पनि यो सदन छलेको कारण चाहिँ अध्यादेशको लागि हो भन्ने कुरा त स्पष्ट भयो नि त।
हजुर।
स्थगन गरेर के अरे सदन छलेको हो भनेर स्पष्ट भइसकेपछि यो त उनले पठाउनुपर्छ सर्वोच्चमा, किनभने संविधानले के भन्छ, यसरी छलेर अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन, फेरि बोलाइसकेको सदनलाई स्थगन गरेको छ, सदन छैन भन्नु त मिलेन नि।
हजुर। हो, अघिल्लो बेलुका राष्ट्रपतिले बैठक आह्वान गर्नुहुन्छ, पछिल्लो बिहान चाहिँ उहाँहरूले 24 घन्टा नबित्दै विशेष कारण भन्दै कुनै कारण नखुलाइकन र अधिक स्थगित गर्नुहुन्छ।
हो त विशेष कारण त यो रहेछ, हो कि होइन?
हो हो, अध्यादेश ल्याउनका लागि संसद।
अध्यादेश हामीले त त्यही दिन भनेको। अब यो चिज चाहिँ संविधान अनुसार छ कि छैन भनेर राष्ट्रपतिले कहाँ पठाउनुपर्छ भने सर्वोच्चमा, किनभने संविधानले दिएको छ भनेर रविले भनेर हुँदैन, बालेनले भनेर हुँदैन, राष्ट्रपतिले भनेर पनि हुँदैन।
हजुर।
हाम्रै संविधानमा के लेखेको छ भने संविधानको आखिरी व्याख्याता भनेको सर्वोच्च हो। अहिले त सर्वोच्चमा पठाइदियो भने त यो सरकार त हावा खायो नि त।
हो,
यो किन यस्तो काम गरेको? मलाई के यिनीहरूको जिम्मेवारी यिनीहरूले बोध गरेको छ जस्तो लाग्दैन। 182 जना सांसदहरूले यो उनीहरूलाई दिएको सरकार होइन नि,
जनताको जनमतलाई उहाँहरूले खेल चाँची ठानिराख्नु भएको छ, खेलवाड गरिराख्नु भएको छ।
होइन जे गरे पनि हुन्छ, होइन जे गरे पनि हुन्छ भन्ने त्यो अहम पलाएको जस्तो लाग्छ मलाई। हिजो योभन्दा पहिले दुईटा सांसदहरूको व्यवहार त तपाईँले देखिहाल्नु भएको छ, हो कि होइन?
हो हो।
अब सर्वोच्चले चाहिँ बोलाएको सदन स्थगन गरेर अध्यादेश ल्याउन पाइँदैन भनेर चाहिँ जजमेन्ट दियो, निर्णय गरिदियो भने रविले त, बालेनले त राजीनामा गर्नुपर्छ नि, नैतिकताको हिसाबले गर्नुपर्छ कि पर्दैन?
हो। अनि हर्क साम्पाङले राजीनामा माग्न थाले श्याम सर, अब के हुन्छ भन्नु त?
होइन, उसले माग्नै पर्दैन भने, सुन्नुहोस् न, उसले माग्नै पर्दैन भने एउटाले रिट हाल्छ अब सर्वोच्चमा।
उहाँले त मागिसक्नु भयो सर्वोच्चमा। हो हो।
यदि राष्ट्रपतिले सर्वोच्चमा पठाएनन् रायको लागि भने सर्वोच्चमा रिट हुन्छ, अनि उसले स्टे अर्डर गरिदिन्छ राष्ट्रपतिको आदेशलाई, हो कि होइन?
हजुर। हजुर। हजुर।
त्यसपछि यो सरकारले त राजीनामा गर्नुपर्छ कि पर्दैन?
पर्यो पर्यो।
किन यत्रो रिस्क लिएको? यो सरकार बालेनको होइन, यो सरकार रविको होइन, यो सरकार तपाईँहरू यङ जेनेरेसनको हो।
हजुर।
यसले के हुन्छ भनेदेखि यो आन्दोलनबाट ल्याएको परिवर्तन र तपाईँहरूलाई पुस्तान्तरण गरेको हामीले 52 लाख जनताले 2/3 किन दिएको भनेदेखि यङ जेनेरेसनलाई दिएको नि।
हजुर। हजुर।
अगर यो सरकार फेल खायो भने तपाईँहरूको जेनेरेसनलाई कसले पत्याउने?
कसैले पठाउनु यत्रो भरोसा छ, यो 35 वर्षको पातकता, भ्रष्टाचार हैन, अनियमितता, यिनीहरूबाट वाक्क दिक्क भएर जनताले एकचोटि गर्छन् कि भनेर दिएको हो नि त।
तपाईँहरूकै जेनेरेसनले तपाईँहरूलाई पत्याउने
यो वैचारिक मत त होइन, रासोपालाई विचारलाई मन पराएर दिएको हो र।
होइन। त्यो मात्रै होइन, गर्ने त तपाईँहरू नै जेनेरेसन भनेर तपाईँलाई दिएपछि तपाईँहरूको जेनेरेसनै फेल खायो भने कुन कसलाई चाहिँ दिने त हामीले शासन गर्न?
हो हो त, हो।
तपाईँभन्दा मुनिको जेनेरेसनलाई दिउँ भने नाबालिग छन्, हो कि होइन?
हजुर। हो।
18 वर्ष मुनिकोलाई, 25 वर्ष मुनिकोलाई सरकार चलाउन दिनु भएन, त्यो कानुनले नै दिँदैन, संविधानले नै दिँदैन, हो कि होइन?
हो।
अब तपाईँभन्दा मुनिकोलाई दिनु भएन, तपाईँभन्दा माथिलाई फालेर तपाईँहरूलाई दिएको छ। अनि यो जेनेरेसनमाथि अविश्वास भयो भने यो देशको भविष्य कता गयो त? कसको हातमा गयो?
हजुर।
कि त सेनाको हातमा जाने भयो कि त विदेशीको हातमा जाने भयो। अनि त्यसैको लागि यो परिवर्तन ल्याएको त।
हो हो।
यो तपाईँहरूको जेनेरेसन, यङ जेनेरेसन जो 60% भन्दा बेसी छ नेपालमा, त्यसको लाई धोका दिएको हो नि रवि र बालेनले त।
हो
मलाई सोध्नुहुन्छ भने यो तुरुन्तै सच्याउनुपर्छ।
हो। यो अध्यादेश फिर्ता लिनु पर्यो। राष्ट्रपति फिर्ता पठाउलान् कि नपठाउलान् भन्ने पनि भयो कि श्याम सर? अब राष्ट्रपति के गर्लान्?
होइन, राष्ट्रपतिले फिर्ता पठायो भने,
अब दबाबमा छन् अहिले, राष्ट्रपतिलाई दबाब छ चौतर्फी।
म भन्दैछु नि त, राष्ट्रपतिले फिर्ता पठाए भने यिनीहरूले अविश्वासको प्रस्ताव पेश गर्छन्,
हो। हजुर।
होइन?
हो।
अविश्वास भन्नाले के महाअभियोग लगाउँछन् र यिनीहरूसँग तलको उसमा त सङ्ख्या छँदैछ, हो कि होइन?
हो।
त्यो गरेपछि अनि राष्ट्रपतिलाई अप्ठ्यारो पर्छ। त्यो गर्नुभन्दा राष्ट्रपतिले सर्वोच्चमा पठाइदिनु, यसको राय तुरन्तै दिइदिनु भनेर भनेपछि 3 दिनमा उसले निर्णय गरिदिन्छ। निर्णय के गर्दो रहेछ हामी हेरौँ न, सर्वोच्चले के व्याख्या गर्दो रहेछ यो संविधान। यो संविधानै होइन भन्ने मान्छे म हुँ। यो संविधान हो त नि, जुन संविधानले तपाईँलाई शासन गर्ने अप्ठ्यारो छ भने त्यो संविधान हो।
संविधानै होइन, किन?
यो त मिलिजुली बस्ने, बाँडीचोरी खाने 3टा पार्टीका नेतालाई शासन गर्न दिने, लुट गर्न दिने व्यवस्था हो भनेर त म त सुरुदेखि नै भन्दैछु त नि। यसमा 24 गते नै
तपाईँ त यो संविधानै काम लाग्दैन, व्यवस्थै काम लाग्दैन भन्ने मान्छे हुनुहुन्छ त।
भन्ने मान्छे म हुँ।
हो।
त्यसकारण पनि अहिले यिनीहरूले चलाउन नसक्ने रहेछन् भनेपछि त जुन संविधानले तपाईँलाई सरकार चलाउन गाह्रो पर्छ त्यो संविधानको के काम भनेको?
हो।
अनि यसलाई संविधान मान्ने मान्छे मूर्ख हो कि म मूर्ख हो?
तर सरकार चलाउनेहरू त यही संविधान मान्छौँ, यही ठिक छ, यसैमा सुधार भइराखेको छ।
त छ भनेदेखि त यो संविधान अनुसार चल्नु नि त, हाउसलाई छल्न त पाउँदैन नि, 2/3 त दिएकै छ नि त, कि छैन?
हो।
हो कि होइन? किन छलेको?
यो नियतै गलत भयो त्यसो भए सरकारको।
नियतै हो कि डराएको हो क्या? जनतालाई फेस गर्न डराएको।
होइन, कतिपय त बालेनमा के अरे बालेन शाह प्रधानमन्त्रीले संसदमा बोल्ने झन्झटले, किनकि उनीमाथि हजारौँ प्रश्नहरू छन्, हर्क साम्पाङले संसदमा खेद्छु भनेका छन्, कुनै पनि हालतमा मैले धेरै प्रश्न सोध्नु छ, संसद चाहियो भनिरहेका छन्। यी यावत प्रश्नहरूको जवाब दिनुपर्ने झन्झटले पनि संसद छलिरहेका छन् भन्छन्।
त्यो मात्रै होइन, यिनीहरूले संसदबाट बजेटै पास गराउन सक्दैन। किन भनेदेखि जुन प्रश्नहरू उठ्छ त्यो बजेटको छलफलमा, डिबेट त हुन्छ नि त, त्यसमा उठेका प्रश्नको ठोस जवाब त्यो सदनभित्र मात्रै होइन, सदनभित्र त यिनीहरूको त 2/3 बहुमत छ, त्यहाँ त पेलपाल गर्ला, तर जनतालाई, समाजलाई, बुद्धिजीवीलाई चित्त बुझ्ने जवाब दिन सक्दैन।
हो। हो।
अनि यिनीहरूले पास गरेको जुन बजेट छ यो हावा बजेट हो भनेर चाहिँ जब विश्लेषण सुरु हुन्छ, यो त 3 करोड नेपालीले सुन्छ नि त। अहिलेको त टेक्नोलोजी यो छ नि त।
हो हो।
यिनीहरू के बुझ्दै बिर्सेका छन् भने जुन टेक्नोलोजीले, जुन प्रविधिले युज गरेर उनीहरूले यस्तो विशाल जनमत पाए, त्यही प्रविधि युज गरेर यिनीहरूको कमजोरी बाहिर आउँछ।
हजुर।
अब अहिले हामीले जे छलफल गरिराखेका छौँ त्यो त हजारौँले सुन्छ नि त।
हजुर।
त्यो हजारौँले अर्को अरू हजारलाई उसले सम्झाउँछ नि। अनि यो सरकारप्रतिको धारणा त गलत यो फेरिन्छ नि। त्यो फेरियो भने 2/3 के 2/3 सरकार ढलेको देखाएको छ कि छैन?
हो, देखे धेरै केपी ओलीको ढलो, शेरबहादुरका।
केपी ओलीको होइन, बङ्गलादेशको 2/3 सरकार जसको आर्थिक स्थिति बलियो थियो, जसको आफ्नै भदा चाहिँ कमान्डर इन चिफ थियो, त्यस्तो सरकार त जनताले विद्रोह गरेपछि भाग्नु पर्दो रहेछ भने भोलि यो सरकारले राहत दिन सकेन, सही किसिमको कानुन गर्न सकेन, चुप्पो लागेर कोठाभित्र बस्ने प्रधानमन्त्री भयो भने विद्रोह गर्दैन।
हो हो। हो।
प्रधानमन्त्रीको अनुहार न टिभीमा देखिन्छ, न सामाजिक सञ्जालमा देखिन्छ, न पार्लियामेन्टमा सुनिन्छ।
हजुर।
ल भन्नुहोस् त, मैले त प्रधानमन्त्रीले कुनै सार्वजनिक कार्यक्रममा टिभीमा आएको त देख्नु भएको छ यो एक महिनामा? अनि प्रजातन्त्रमा
आउनुहुन्न, उहाँ त्यसदेखि डराइराख्नु भएको छ, प्रश्नदेखि डराइराख्नु भएको छ। प्रेसलाई रोक, प्रधानमन्त्री कार्यालयमा प्रेसलाई प्रवेश निषेध, अब त संसद बैठकमा पनि पत्रकारहरू छिर्न नपाइने रे। यतिसम्म कि सञ्चार मन्त्रालयले विज्ञप्ति जारी गर्यो, हाम्रा विषयमा सोधेर मात्रै लेख्नु, विचार गरेर लेख्नु, यस्तो पनि हुन्छ लोकतन्त्रमा?
होइन, त्यही त म भन्दैछु त, यिनीहरूले जुन सिस्टममा आएका छन् त्यो सिस्टम अनुसार चल्न सकेका छैनन्। जनताको विश्वास जनताले चुनेको हो नि। सुशीलालाई चाहिँ जनताले चुनेको होइन, आन्दोलनबाट आएको हो। यिनीहरू आन्दोलनबाट आएको होइन नि, आन्दोलनपछि भएको चुनावबाट आएका हुन् नि त।
हजुर हजुर।
जनतासँग सम्पर्कमा नबस्ने हो। सदन भनेको जनताको प्रतिनिधित्व हुने ठाउँ हो नि त। त्यसलाई फेस गर्न नसक्ने, पत्रकारलाई फेस गर्न नसक्ने, सोसियल मिडियालाई फेस गर्न नसक्ने हो भनेदेखि त यही सिस्टमले नै यिनीहरूलाई खान्छ त। म त भनिराखेको छु नि, यो गलत भएको छ। मैले तपाईँहरूलाई भन्दा हाम्रो कार्यक्रममा बोल्दाखेरि अब प्रधानमन्त्रीले के गर्छन् भन्दाखेरि मैले भनेको छु सुरुमै उहाँले के अरे शपथ ग्रहणपछि राष्ट्रको नाममा सन्देश दिनुहुन्छ, त्यसपछि हामी छलफल गरौँला उहाँको लिएको नीतिमा के कमजोरी छ, विरोध गर्ने त होइन, कमजोरी छ भने त्यसलाई यसरी सल्टाउनुहोस् भनेर हामी सुझाव दिउँला।
हो हो।
त्यो दिनै आएन अहिलेसम्म। म त जहिले पनि हाम्रो कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुपर्छ भन्ने मान्छे म।
हो हो।
प्रधानमन्त्री लुकेर प्रजातान्त्रिक सिस्टम चल्दैन, त्यो त डिक्टेटर सिस्टम मात्रै चल्ने हो, होइन? त्यो चाहिँ असम्भव चिज गरिराखेको छ। यो चाहिँ ठुलो ब्लन्डर हो। यो ब्लन्डरले बालेनलाई मात्रै होइन, रविलाई मात्रै होइन, तपाईँहरू 60% नेपाली यङ जेनेरेसनलाई धोका होइन, तपाईँलाई अब कसैले पत्याउँदैन,
धोका भयो हैन, नेपाली जनतालाई धोका भयो। अब सधैँ अब युवाको फेरि चान्स आउँदैन अर्कोचोटि।
अब आउँदैन। युवालाई धोका भयो भनेर एक जेनेरेसनलाई धोका दिएको छ। यो जेनेरेसनमाथि जनताको विश्वास भएन भने यो देश सिद्धिन्छ भने, देश सिद्धिन्छ। जेनेरेसनै मासिएपछि त अर्को जेनेरेसन त नआउने भयो नि त, हो कि होइन?
हो हो
तपाईँले त्यहीँ आगो लागेको छ जङ्गलमा भने कसरी त्यसलाई कन्ट्रोल गर्छ भने एउटा ठुलो खाल्डो खन्छ क्या, अनि त्यो आगो पारिपट्टि जाँदैन र वारिपट्टि नै जे जति हुन्छ त्यतिमै हुन्छ, त्यसरी जङ्गल बचाउँछ।
हो।
अहिले तपाईँहरू त्यो खाल्डो हुनुहुन्थ्यो देशलाई बचाइदिने, यहाँको कुशासन अन्त गर्ने। यो खाल्डो नै पुरेपछि त सिद्धिगयो नि त। यो चाहिँ गल्ती भएको छ।
अब के गर्नुपर्छ सुधार्न भन्नु त? धेरै कमजोरी भयो यो एक महिनामा धेरै प्रश्नहरू उठे सरकारमाथि। न त प्रधानमन्त्रीले जवाब दिनुभएको छ, न त सरकारबाट जवाब आएको छ। सरकारमा के अरे प्रधानमन्त्री संसदमा बोल्नु पनि भएको छैन हैन। यसले चाहिँ के सङ्केत गरिराखेको छ भन्नु त?
होइन? जुन जनताको अविश्वास छ, जुन सुरुदेखि म भन्दैछु राष्ट्रको नाममा प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्यो, त्यो सम्बोधनमा सर्वपक्षीय एउटा भेला बोलाएर अनि एउटा राष्ट्रिय नीति बनायो भनेदेखि त त्यसैमा यो चिज राखिदिएको भए, अहिले एक महिना अगाडि यो गरिदिएको भए आज यो अध्यादेश ल्याउनु पर्थ्यो।
सम्बोधन गर्नु पर्यो। पर्दैन थियो।
सर्वसम्मतिले सबै चिज यसरी छिटो गर्ने, यस्ता के अरे नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू खारिज गर्ने त्यहीँबाट पास गरिदिएको भए आज तुरुन्तै हुन्थ्यो नि त। राजीनामा गर्नुपर्नेले राजीनामा गर्थ्यो, नभएदेखि खोसिन्थ्यो, हो कि होइन?
हो हो
सिस्टम त्यसैबाट एउटै चिजले सुरु हुन्थ्यो, त्यसलाई सदनमा बहस गरिदिएको भए सर्वसम्मतिबाट पास भएको चिज त सदनबाट त पास भइहाल्थ्यो, हो कि होइन?
हो हो
राष्ट्रपतिलाई पनि सजिलो हुन्थ्यो। र त्यो जुन बहस छ त्यसमा विरोध हुन्छ भन्ने कसैले ठानेको थियो भनेदेखि त्यसलाई चाहिँ लाइभ गरिदिएको भए जनताले हेर्थे।
हो हो।
त्यसमा जसले विरोध गर्थ्यो राष्ट्रिय हितमा भएको चिजको, त्यसलाई जनताले बहिष्कार गर्थ्यो र अनि त्यसले पनि कर लाग्थ्यो नि त।
हो हो
राजनीति त यसरी पो गर्नुपर्छ। मैले जनताको हितमा, जसले पनि जनताको हितमा काम गरेको छु भन्छ, के अरे ओलीले के भने, मैले जनताकै हितमा काम गरेको छु, मैले कसैलाई घुस खान दिएको छैन, आफैले खाएको छैन, घुस खान पनि दिन्न, आफू पनि खान्न भनेकै होइन।
हो
शेरबहादुरले अस्ति त्यत्रो पैसा जलेकोमा मेरो जिन्दगी पोलिटिकल लाइफ खुला किताब हो, त्यो चाहिँ एआई हो भनेर भने, हो कि होइन?
हो हो।
त्यस्तो किन भन्नु पर्यो रविले? सबै चिज पारदर्शी गरिदिनु अनि जनताले बोल्दैन।
हजुर।
अहिले पनि एउटै उपाय हो, राष्ट्रको नाममा सन्देश सम्बोधन गर्नु र सर्वपक्षीय भेला गरेर यो व्यवस्थामा ल्याउनु पर्ने चेन्ज सबै त्यहीँबाट पास गरेर अनि सरकार चलाउनु त त्यतिखेर भनेको आज एक महिनामा यो सरकार कहाँबाट कहाँ पुगिसक्ने थियो।
हो हो
यो चुनाव हुनुभन्दा पहिले मैले भनेको थिएँ कि थिएन, जे जे संविधानमा संशोधन गर्नुपर्ने हो त्यस विषयको पनि एउटा ब्यालेट पेपर थपिदिनु र ती जनताको मत लिएर अनुमोदन गर्नुहोस्, अनि मात्रै सरकार चलाउन सजिलो हुन्छ भनेर मैले चुनावको बेलामा भनेको हो कि होइन भन्नु त?
हो हो
होइन, चुनावकै बेलामा जनमत सङ्ग्रह गरौँ, होइन भनेदेखि सर्वपक्षीय भेला गरौँ भनेर हामीले कुरा उठाएपछि पछि राजाले पनि त्यही कुरा उठाए, दुर्गाले पनि त्यही कुरा उठाए। म त अहिले खतरनाक चिज के देख्दैछु मिन भाइ भने नि, अब सबै आन्दोलित भएका छन् हो कि, किसान आन्दोलित भइसके, उनीहरूले मल पाउँदैन, पायो भने पनि महँगो पाउँछ, महँगो मल लिएर खेती गरेर डिजल पनि महँगो हुन्छ, ढुवानी महँगो हुन्छ, हाम्रो माल बिक्दैन किनभने भारतबाट सस्तो आउँछ, त्यस कारणले हामीले किसान के अरे खेती गर्नु नोक्सान छ भनेपछि कृषकले पनि खेती छोड्ने भयो होइन।
हजुर। हजुर। हो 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 हो
जुन निर्माण व्यवसायमा लागेका मजदुरहरू पनि दाम बढेको हुनाले निर्माण व्यवसाय ठप भयो भने ती मजदुरहरू पनि कामविहीन भयो नि त, रोजगारविहीन भयो कि भएन होइन।
हो हजुर।
यातायात व्यवसाय अहिले आन्दोलित छ, भाडा बढाएको छ, अब मान्छे तिर्न नसक्ने भयो। बोर्डर अहिले आन्दोलित छ, हो कि होइन? सुकुम्बासी आन्दोलित छ। यी सबै यस्तो बेलामा अहिले म आन्दोलन गर्छु भन्दैछन् हाम्रो हर्क भाइ होइन, त्यसको नेतृत्व हर्क र दुर्गा मिलेर चाहिँ जो बाहिर बसेर आन्दोलन गरे सबै मिलेर गऱ्यो भनेदेखि त यो सरकारले कसरी छेक्छ हेर्नुहोस् त। फेरि कुनै पनि चिज नियम कानुनले गरेको छैन। अब सेनालाई बेमतलबमा तानेको छ होइन। सेनाले जुन स्पष्टीकरण दियो अस्ति, त्यो स्पष्टीकरण त सरकारले दिनुपर्ने हो नि। के अरे सेनाको काम गएर तथ्याङ्क लिने त होइन, त्यो त सरकारले भन्नुपर्छ। सरकारको आफ्नै पालिका छन्, जनप्रतिनिधि छन्, के अरे जिल्ला प्रशासन कार्यालय छ, पुलिस छ, सशस्त्र छ। आर्मीले चाहिँ किन गरेको? त्यसको क्याबिनेट डिसिजन छ? सरकारले निर्णय गरेर आर्मीले गरेको हो कि आर्मीको दिमागमा चाहिँ पस्यो कि अब पछि बाढी आउँछ त्यसमा सुकुम्बासीलाई बचाउनुपर्छ भनेर चाहिँ अगर त्यो आएको हो भने पोहोर साल चाहिँ किन आएन? पोहोर साल त चारजना त एउटा छानोमा त उभिएर त बगेको त थाहा छ नि।
हो हो त।
त्यतिखेर हेलिकप्टर किन सेनाले उडाएन? किन उडाएन भने एक मिनट, किन उडाएन भने सरकारले आदेश दिएको थिएन।
तर अहिले
यो के भन्नु पर्यो? सरकारको आदेशले भन्नु पर्यो कि सरकारले भन्नु पर्यो हामीले सेनालाई चाहिँ यति कारणले चाहिँ हामीले चाहिँ हराएको आदेश दिएको र त्यो तथ्याङ्क लिन लगाएको भन्नु पर्यो कि परेन?
हो हो
यस्ता यस्ता चिजले गरिदिँदाखेरि हिजो हेर्नुहोस् न, रविले त्यहाँ बोल्दाखेरि उनको बडी ल्याङ्ग्वेज हेर्नुहोस् न, उनलाई यो सरकारको बचाउ गर्नलाई नै झौझौ परिराखेको
गाह्रो छ उनलाई अहिले, उनी समस्यामा छन्। बालेनले निर्णय गरिदिने भटाभट, त्यसको के अरे अब्जस जति जम्मै रविले लिनुपर्ने, जज जति जम्मै बालेनले।
छ त नि। हो त नि, हो त नि,
अहिले रवि चौतर्फी घेरामा छन्, किनकि उनले हिजो बोलेका छन्, किनकि बालेन त हिजो सांसद थिएनन्, सरकारमा पनि थिएनन्।
हो नि, हो हो त।
हिजो प्रतिपक्षमा हुँदा चाहिँ तिमी यस्तो गर्ने, अहिले चाहिँ तिम्रो सरकार हुँदा चाहिँ गर्नु पर्दैन भनेर चौतर्फी रविमाथि घेराबन्दी छ। उसै जस्तो हामीले सेनाको कुरा गरिरहेको छौँ, यहाँले पनि गर्नुभयो होइन। अब सिंहदरबार जल्दा, संसद भवन जल्दा, आफ्नै परमाधिपति राष्ट्रपति निवास जल्दा मुख दर्शक बनेको सेना एकाएक सुकुम्बासी बस्तीमा कसको आदेशमा आयो भनेर प्रश्न जनस्तरबाटै उठ्यो। चौतर्फी आलोचना भयो सेनाको। यति मात्रै होइन, उसले जवाबमा भन्यो, प्रतिवेदनमा दिएको जवाबमा पनि कार्की आयोगलाई दिएको बयानमा भनेको छ, नेपाली सेना त्यत्तिकै सडकमा जाने सेना संस्था होइन, मन्त्री परिषदको निर्णय राष्ट्रपतिले परिचालन गर्नुपर्दछ, अनि मात्रै हामी सडकमा जान्छौँ। हावाका भरमा कसैले किन आएन भन्दैमा हामी जाने होइन भनिराख्नु भएको थियो। तर अहिले चाहिँ कसले पठायो? हामीले त कतै सुनेनौँ, राष्ट्रपतिले परिचालन गरेको पनि सूचना पाएनौँ, मन्त्री परिषदको निर्णय भएको पनि सूचना पाएनौँ। यो के हुँदैछ?
त्यही त, यो त्यो जुन जुन सरकारले जवाब दिनुपर्ने, सरकार बोल्दै बोल्दैन, हो कि होइन?
सरकारले जवाब दिनुपर्छ कि पर्दैन यसमा? हो
अनि सेनाले पनि सरकारको आदेशले गरेको यसमा त शङ्का गर्नु पर्यो कि परेन?
हो हो
त्यही सेनाले भाइले जसरी उसले दिएको त्यो 24 गतेको आन्दोलनको विषयमा जुन स्पष्टीकरण दिएको छ त्यसैलाई समातेको होइन।
हो
त्यस बेला चाहिँ राष्ट्रपतिको आदेश चाहिने, यसमा चाहिँ सरकारले आदेश दिएको छ कि छैन त्यो चाहिँ स्पष्ट गरिदिनुपर्छ कि पर्दैन सेनाले।
हो
अब हाम्रो लास्ट विकल्प भनेको सेना नै हो, किन 24 गते पनि सेनाले नै यो राम्रो होस् नराम्रो होस् यो व्यवस्था बचाइदिएको पनि सेनाले नै हो, हो कि होइन?
हो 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 हो
त अहिले पनि केही पर्यो भनेदेखि यहाँ कुनै अराजकता क्रिएट भयो होइन, गृहयुद्धै हुनसक्छ नि।
हजुर।
यो त अब त एक प्रकारको सबैजना सबै क्षेत्र आन्दोलित भएपछि त गृहयुद्ध हुन्छ।
गृहयुद्धको सम्भावना छ?
सबै क्षेत्र आन्दोलित भइसकेपछि त गृहयुद्ध त यसरी नै हुन्छ नि त, होइन?
हो।
त्यो सरकारको विरोध हुन्छ, त्यो सरकारको विरोध भएपछि त्यसको विकल्पको अर्को शक्ति भएन भने त अनि सबैले आफू शक्ति लिन खोज्छन् र त्यो त गृहयुद्ध भइगयो नि। जातिगत हुन्छ, क्षेत्रीगत हुन्छ, अनि सङ्गठन आफ्ना आफ्ना सङ्गठन हुन्छन्, त्यसमा फेरि यी आतङ्कवादी सङ्गठनहरूले पनि साथ दिन्छन्, त्यसपछि त गृहयुद्ध भइगयो नि।
हो हो
त्यो त्यस्तो किन गराउँदैछ मैले बुझेको छैन। अघि यो छिटोभन्दा छिटो, अब जति ढिलो बालेनले के अरे देशको नाममा सन्देश दिन जति ढिलाइ गर्छन् यो देश त्यति नै
हजुर। तर डिसिएम सर, एकातिर देशभित्र यस्ता प्रश्नहरू उठेका छन्, देशभित्र एक महिना दुई महिना नपुग्दै राजीनामा माग्न थालियो, भलै हर्क साम्पाङले माग्ने पनि अर्को कुनैले मागे पनि होइन, अब प्रतिपक्षले मोर्चाबन्दी सुरु गरेका छन्। एकातिर हर्क साम्पाङ त पहिल्यैदेखि किनकि उनलाई सशक्त प्रतिपक्ष मानिएको छ, भलै उनी फेसबुकमा लेख्छन् होला, उनका खराब पक्ष होलान् आफ्नो ठाउँमा छ, तर उनी पनि एउटा प्रतिपक्ष हुन्, बलियो प्रतिपक्ष, अझ नयाँ युवाहरूको युवा प्रतिपक्ष होइन। पुराना दललाई त त्यति साह्रो चासो छैन नि त अहिले, पुराना दलहरूले विरोध गर्यो भने त के अरे यिनीहरू त सत्ताबाट विमुख हुँदाको छटपटी हो भन्ने प्रचलन अहिले हाबी हुँदै गएको छ होइन, प्रवृत्ति भनौँ न एउटा त्यो सोझो ढङ्गले बुझाइ छ भने हर्क साम्पाङले विरोध गर्दा त अलि अर्थ राख्छ, उनले त राजीनामा नै मागेका छन्। अर्कोतिर भू राजनीतिक सन्तुलन मिलाउन बालेनलाई निकै कठिन छ भन्ने पनि छ। हामी अन्तमा अलिकति भूराजनीतिको प्रसङ्गमा कुरा गरौँ, कसरी अगाडि बढ्दैछ, कसको इन्ट्रेस्ट के हो अहिले यो सरकार बनिसकेपछि नेपालप्रतिको विभिन्न सलखेलहरू सुरु भएको छन्। अहिले रासपा फुटाउन बाह्य शक्तिको चलखेल सुरु भन्ने हेडलाइनहरू बन्न थाले।
होइन। जहाँसम्म हर्कबाट सुरु गरौँ, हर्कलाई बालेनको विकल्पको रूपमा राष्ट्रिय नेता हुनुपर्छ भन्ने मान्छे पनि म नै हो है।
ओहो,
उनको मुख छुच्चो भएको हुनाले उनले दिएका दुई तिनवटा वक्तव्यहरूबाट चाहिँ उनी अलिकता अनपपुलर भएका छन्, आलोचित भएका छन्।
आलोचित भए।
उनले त्यो सपारे भने र दुर्गाहरू होइन कङ्ग्रेसलाई पनि लिन सक्नुपर्छ।
हो।
कङ्ग्रेस भनेको गगन मात्रै होइन नि त, होइन, अरू पनि छन्।
ओहो, अरू छन् नि।
यो डेमोक्रेट्सहरूलाई लिएर अगाडि बढ्यो भनेदेखि त अहिले सबैजना यो सरकारबाट असन्तुष्ट छन्। त्यो असन्तुष्टि भएका जनताले यिनलाई साथ दिन्छन्। जस्तो यसपालिको चुनावमा मान्छे के अरे उम्मेदवारको त अनुहार त कसैले पनि हेरेन नि, खालि चुनाव चिन्ह हेरे।
हो हो।
त्यस्तै किसिमको विद्रोह हुन सक्छ। त्यसमा कसले खेल्दैछ भनेदेखि यहाँ तिनवटा शक्ति छन् होइन। आज सर्जे गोर कि भोलि आउँदैछन् क्यारे होइन, सहायक मन्त्री आएर गइसके।
हो।
चाइना यहाँबाट चाहिँ आफ्नो सिक्योरिटीमा कुनै किसिमको चाहिँ अवरोध नहोस्, सिक्योरिटी थ्रेट नहोस् भनेर चाहन्छ। उसले आफ्नो कुरा स्पष्ट राखिसक्यो होइन। भारतले यहाँ शान्ति र स्थिरता कुनै हालतमा हुनुपर्छ, अस्थिर नेपाल भारतको लागि सिक्योरिटी थ्रेट हो होइन।
हो हो।
चाइना पनि त्यो पक्षमा मान्दछ, तर अमेरिकालाई यहाँ अस्थिर चाहिएको छ, भारत र चाइनालाई चिडाउनु छ। मलाई लाग्दैछ यो लुकेर जुन जनतालाई फेस गर्न नसक्ने सरकारको अवस्था पनि यही भू राजनीतिले क्रिएट गरेको हुनुपर्छ। किनभनेदेखि मालिकलाई पनि ओके भन्नै पर्यो, जनतालाई पनि ढाँट्नै पर्यो। गरिदिँदाखेरि त मान्छे त अप्ठ्यारोमा पर्छ नि त।
हो हो।
अहिले जसरी चाहिँ पाकिस्तानको प्रधानमन्त्री त्यो शरीफ र त्यो मुनिर भन्ने ऊ चाहिँ कमान्डर इन चिफ दुईटाले चाहिँ अमेरिकालाई पनि खुसी पार्न खोज्यो, इरानलाई पनि खुसी पार्न खोज्यो, अनि त्यो वार्ता त असफल भयो नि त।
हो।
अनि इरानको चाहिँ परराष्ट्र मन्त्री चाहिँ पुटिनलाई भेट्न जानु पर्यो, हो कि होइन त? त्यस्तै हाम्रो सरकारलाई पनि मैले यस विषयमा पनि हाम्रो कार्यक्रममा भनेकै छ, हामी विदेशी हस्तक्षेप मुक्त नेपाल हाम्रो चाहिँ परराष्ट्र नीति हो भनेर चाहिँ त्यो राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि त्यो चिजलाई चाहिँ जोड दिएर, इम्फेसिस दिएर बोल्नुपर्छ भन्ने मान्छे त म हो नि त।
हो।
त्यो क्लियर नभइकन पनि यो भू राजनीतिको चक्रव्यूहबाट यो सरकार निक्लिँदैन। मैले त सुरुमै भनेको भू राजनीतिको चक्रव्यूहमा यो सरकार फसेको छ। उसले नो इन्टरफियरेन्स, विदेशी हस्तक्षेप मुक्त नेपाल चाहिँ हाम्रो परराष्ट्र नीति नभनुन्जेलसम्म चाइना र भारतले पत्याउँदैन।
ओके, अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब हाम्रो अभियान हो होइन, यो अभियान राष्ट्रिय सवालले चलाएको, च्यानलले चलाएको हो र यसमा हाम्रो सह पार्टनरहरू, सहयोगीहरू यो सिधा प्रहारको मिनबहादुर खड्का, इन्द्रेणी खबरको सन्दीप केसी र स्ट्यान्डर्डको हाम्रो गोकर्ण श्रेष्ठहरू हुनुहुन्छ। हामी सबै यसमा सहयोग, उहाँहरूले सहयोग गरेर राष्ट्रिय सवालले चलाएको अभियान हो। त्यो अभियानलाई सहयोग गरिदिनको लागि हामीहरूले QR code जारी गरेका छौँ। त्यसमा हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ र यी तिनटै च्यानल र राष्ट्रिय सवाललाई लाइक, सब्सक्राइब र यो भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।